नमस्ते, सम्पूर्ण साथीहरूलाई स्वागत छ है। प्रत्यक्ष फेसबुक पेज मार्फत जोडिनु भएका साथीहरू र युट्युब लाइभ मार्फत जोडिनु भएका सम्पूर्ण साथीहरूलाई मैले आजको सेसनमा स्वागत गर्न चाहन्छु। म तपाईँहरूसँग लेखक तथा प्रशिक्षक आस्पन उपाध्याय सहजीकरणका लागि सदा झैँ बेलुका 9:15 बजेको समयमा उपस्थित भइसकेको छु। लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक, शिक्षक सेवा आयोगतर्फ प्रावि निभावि मावि आधारभूत र माध्यमिक तह, सुरक्षा निकायतर्फ अस्थायी इन्सपेक्टर, सरकारी ब्याङ्किङ, सङ्गठित संस्था लगायत विभिन्न प्राविधिक धार, अप्राविधिक धार, जुनसुकै सेवा र जुनसुकै तहको तयारी गरेर बसिरहनु भएको छ। यदि तपाईँहरूको पनि पाठ्यक्रममा जिके छ र जिके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ र जिकेको अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ भने हाम्रो शनिबार बाहेक हप्ताको 6वटै दिन यो फिडब्याक सेसन सञ्चालन हुने गर्दछ। तपाईँहरू पनि हरेक दिन बेलुका 9:15 बजेको समयमा जोडिनुहोला र प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन् र इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्नहरू छन् र आफ्नो वालमा सेयर गरेर सुरक्षित साथ राख्ने र नजिकका शुभचिन्तक साथीहरू र नजिकका साथीहरूलाई पनि यसरी महत्त्वपूर्ण प्रश्नहरूका साथ फिडब्याक सेसन भइरहेको छ है भन्ने कुरा पनि जानकारी दिन पर्यो। र एम्बिसन गुरुको अनलाइन प्लेटफर्म मार्फत म तपाईँहरूसँग लेखक तथा प्रशिक्षक आस्पन उपाध्याय सधैँ 9:15 बजेको समयमा आज पनि जोडिसकेको छु र तपाईँहरूको पनि पाठ्यक्रममा जिके छ भने हरेक दिन बेलुका 9:15 बजेको समयमा तपाईँहरू फेसबुकबाट जोडिँदा पनि हुन्छ है, तपाईँहरू फेसबुकबाट जोडिँदा पनि हुन्छ अथवा चाहिँ तपाईँहरू युट्युबबाट जोडिँदा पनि हुन्छ होइन। र फेसबुक र युट्युब दुवै तपाईँहरूको नाम भनेको आस्पन उपाध्याय रहेको छ। फेसबुक पेजबाट आस्पन उपाध्याय अथवा युट्युब च्यानल तपाईँहरू युट्युब प्रयोगकर्ता हुनुहुन्छ र युट्युब सजिलो लाग्छ भने पनि आस्पन उपाध्याय युट्युब च्यानलबाट जोडिन सक्नुहुनेछ। र एम्बिसन गुरुले दूर दरारमा रहेका साथीहरू र सबैको एउटै अवस्था नहुन सक्छ है, सबैको एउटै अवस्था नभएका साथीहरूलाई पनि केही न केही भए पनि सहजीकरण होस्, जिके लेभल इम्प्रुभ होस्, अभ्यासको दायरा विस्तार होस् भन्ने उद्देश्यका साथ यसरी निःशुल्क रूपमा फ्री अफ कस्ट हरेक दिन बेलुका 9:15 बजेको समयमा डेली लाइभ इक्जाम र फिडब्याक सेसन गर्दै आइरहेको छ। सबैजना साथीलाई स्वागत छ। अब मैले धेरै भनिराख्न पर्दैन। हाम्रो सेयरको टार्गेट भनेको 1000 हो भन्ने कुरा सबैजना साथीहरूलाई थाहा छ। ल, एकजना साथीहरूले 15-20वटा 15-20वटा ग्रुपहरू मार्फत सेयर गरेर 1000 सेयरको टार्गेट कम्प्लिट गर्नुहोस्। अनि म तपाईँहरूलाई आजको लागि फिडब्याक सेसन सुरु गर्छु है त। ल, साथीहरू जोडिने क्रममा हुनुहुन्छ र सबैजना साथीहरूलाई मैले स्वागत पनि गरेँ। हामी युट्युब लाइभ मार्फत पनि छौँ र फेसबुक लाइभ मार्फत पनि छौँ र जहाँ जहाँबाट सुनिरहनु भएको छ र सबैजना साथीहरूले चाहिँ यसलाई व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउनु होला र आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोला है, किनकि अन्य समयमा सुन्न सकिन्छ, हेर्न सकिन्छ र यसबाट लाभ लिन सकिन्छ। र कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ र कति कति ग्रुपहरूमा सेयर गर्नुभयो त, ल च्याट गर्नुहोस् त। ल, सबैजना साथीलाई स्वागत छ है। नमस्ते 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 एभ्रिवान, नमस्ते है त। ल, युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरू तपाईँलाई अवगत नै छ, हामी छिट्टै 100K सब्सक्राइबको एकदमै नियरेस्टमा छौँ। त्यो कारणले गर्दाखेरि पनि युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरूले पनि लिङ्कलाई चाहिँ अरू साथीहरूमाझ पुर्याउनु होला। र जति पनि फेसबुक लाइभ मार्फत जोडिनु भएको साथीहरू हुनुहुन्छ, ल त एकजना साथीहरूले 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्दै यसलाई चाहिँ व्यापक रूपमा पुर्याउँ है त। ल, 1-2 मिनट आज थोरै लेट भयो यहाँ चाहिँ सुरु गर्नका लागि। ल, हामी सुरु गरिहाल्छौँ है त। ल, आउनुहोस्। मैले तपाईँलाई धेरै टाइम लगिनँ है, स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ साथीहरू। मैले तपाईँलाई 2 मिनटको समय दिएको छु। यो 2 मिनटको समय पनि के का लागि भने तपाईँहरूले अरू साथीहरूमाझ पुर्याउनका लागि है त। तपाईँहरूले अरू साथीहरूमा चाहिँ पुर्याउनका लागि समय दिएको र अबको केही बेरमा हामी सुरु गरि नै हाल्छौँ। र सबैजना साथीहरूलाई मैले स्वागत पनि गरेँ आजको सेसनमा है। ल, कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ र कति कति ग्रुपहरूमा सेयर गर्नुभयो त, ल कमेन्ट गर्नुहोस् त साथीहरू। ल, नमस्ते, सबैजना साथीलाई स्वागत छ। र फेसबुक लाइभ मार्फत सुनिरहनुभएका साथीहरूले चाहिँ एकजना साथीले कम्तीमा पनि 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्दै सहभागी जनाउनुहोस् है।
र अरू साथीहरूलाई पनि जानकारी दिनुहोस्। र स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ। अबको केही बेरमै हामी आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्ने नै छौँ है त साथीहरू। र केही क्षण धैर्य गर्नुहोला। ल आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम है। प्रश्न ध्यान दिएर हेर्नुहोला, प्रश्न ध्यान दिएर सुन्नुहोला र केही नजानेका प्रश्नहरू, आफूलाई नयाँ प्रश्नहरू आयो भने साथीहरूले चाहिँ नोट गर्ने बानीको पनि विकास गर्नु पर्यो है। र तपाईँहरूको लागि आजको पहिलो नम्बर प्रश्न स्क्रिन मार्फत देखिसक्नु भएको छ। हेर्नुहोस् त, प्रश्न के भनेको छ भने आजको लागि पहिलो नम्बर प्रश्न, प्रशान्त महासागर कसले पत्ता लगाएका हुन् भनेको छ। र विकल्पमा तपाईँहरूलाई Vasco da Balba, Ferdinand Magellan, James Cook र इरेटोस्थेनिस गरेर चारवटा विकल्प दिएको छ र सबैले अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस् है त। प्रशान्त महासागर कसले पत्ता लगाएका हुन् भन्यो Vasco da Balba, Ferdinand Magellan, James Cook र इरेटोस्थेनिस गरेर चारवटा विकल्प दिएको छ है। ल सबैले कमेन्ट गर्नुहोस् त, प्रशान्त महासागर कसले पत्ता लगाएका हुन् त? भास्को डी बाल्बाले हो कि फर्डिनेन्ड मेगनलले हो कि जेम्स कुकले हो कि इरेटोस्थेनिसले हो त? ल धेरैजना साथीले फर्डिनेन्ड मेगनल भन्नुभएको छ र कतिपय साथीले भास्को डी बाल्बा भनेर सही नै विकल्प दिनुभएको छ। अन्य जे नै कमेन्ट गर्नुभएका साथीहरू हुनुहुन्छ भने पनि अब यता ध्यान केन्द्रित गर्नुहोला, म तपाईँहरूलाई यसको फिडब्याक दिइ नै हाल्छु है। ल प्रश्नले के भनेको छ त्यो बुझ्नु पर्यो। प्रशान्त महासागर कसले पत्ता लगाएका हुन् भन्यो। अब यसमा दुईटा कुरा छ साथीहरू, फर्डिनेन्ड मेगनल र भास्को डी बाल्बाको सन्दर्भमा फर्डिनेन्ड मेगनलले चाहिँ यसको नामाकरण गरेका हुन् है। प्रशान्त महासागर अथवा पेसिफिक ओसियनको नामाकरण कसले गरे भनेर सोध्यो भने फर्डिनेन्ड मेगनलले गरे र फर्डिनेन्ड मेगनलले चाहिँ मार प्यासिफी भनेर गरेका थिए है। मार प्यासिफी उनीले के भनेर गरे? मार प्यासिफी भनेर गरे। यो मार प्यासिफी भनेको पोर्चुगली भाषामा अथवा स्पेनी भाषामा मार भनेको समुद्र है, मार भनेको समुद्र र प्यासिफी भनेको शान्त, शान्त खालको समुद्र। त्यही कारणले गर्दा हामी प्रशान्त महासागरलाई शान्तिमय उपनामले पनि चिन्छौँ। र मुख्य अब यिनले किन चाहिँ मार प्यासिफी भनेर नामाकरण गरे भने यो चाहिँ स्पेनिस र पोर्चुगली भाषामा यसको अर्थ भनेको शान्तको समुद्र हुन्छ, मार प्यासिफी भनेर नामाकरण गरे। र उनले दक्षिणी सागरमा हेर्ने हो भने चाहिँ दक्षिणतिर एकदमै ठुलो है सागर देखे, तर त्यति ठुलो सागर, त्यति प्रशान्त महासागरमा पनि उनीले कुनै पनि अनुकूल हावाको सामना गर्नु पर्यो अथवा प्रतिकूल हावाको चाहिँ सामना गर्नु परेन अथवा कुनै प्रतिकूल वातावरण चाहिँ देख्नु परेन। त्यही कारणले गर्दा यति ठुलो समुद्र पनि यति शान्ति छ भनेर उनले मार प्यासिफी अथवा शान्तको समुद्र भन्ने हुन्छ। र पछि यही मार प्यासिफीलाई चाहिँ पेसिफिक ओसियन भनेर नामाकरण गरियो। र यसरी पेसिफिक ओसियन भनेर नामाकरण अथवा प्रशान्त महासागर कसले नामाकरण गरे भनेर सोध्यो भने फर्डिनेन्ड मेगनल भन्नुहोला। तर तपाईँहरूलाई प्रश्नले प्रशान्त महासागर नामाकरण कसले गरे भनेर सोध्या होइन, प्रशान्त महासागर कसले पत्ता लगाए भनेर सोधेको कारणले गर्दा भास्को डी बाल्बाले पत्ता लगाएका थिए। हेर्नुहोस् है, प्रशान्त महासागर पत्ता लगाउने को हो भनेर सोध्यो भने भास्को डी बाल्बा भन्नुहोस्। बुझ्नुभयो नि मैले भनेको कुरा है। उनले चाहिँ दक्षिणी सागर पहिलो पटक देखे र पहिलो पटक दक्षिणी सागर देखिसकेपछि उनीले यसरी दक्षिणी सागरका रूपमा नामाकरण गरेका थिए। प्रशान्त महासागर पत्ता लगाउने पहिलो व्यक्ति भास्को डी बाल्बा हुन्। तर प्रशान्त महासागरको नामाकरण गर्ने को हो भनेर सोध्यो भने फर्डिनेन्ड मेगनल हो। बुझ्नुभयो मैले भनेको कुरा है। धेरैजना साथीहरूले फर्डिनेन्ड मेगनल भन्नुभएको छ। फर्डिनेन्ड मेगनल भनेका साथीहरू क्लियर भयो नि, नामाकरण फर्डिनेन्ड म्यागेलन, पत्ता लगाउने भास्को डी बाल्बा। तपाईँलाई पत्ता लगाउने सोधेको कारणले गर्दा आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प भनेको option number 1 Vasco da Palma is the correct answer. ल अरू साथीहरूले चाहिँ यसलाई कमेन्ट गर्नु पर्यो। आजको लागि पहिलो नम्बर प्रश्न भास्को डी बाल्बा है। ओके, अगाडि बढौँ है त। दोस्रो नम्बर प्रश्न, 1200 देखि 2100 मिटरसम्म कस्तो प्रकारको हावापानी पाइन्छ भन्यो र विकल्पमा तपाईँहरूलाई हेर्नुहोस् त, अप्सन नम्बर 1 न्यानो समशीतोष्ण, अप्सन नम्बर 2 ठन्डा समशीतोष्ण, अप्सन नम्बर 3 टोन्ड्रा समशीतोष्ण, अप्सन नम्बर 4 उष्ण मनसुनी गरेर चारवटा विकल्पहरू दिएको छ है। 1200 देखि 2100 मिटरसम्म कस्तो प्रकारको हावापानी पाइन्छ भन्यो र तपाईँलाई विकल्पमा चारवटा विकल्प दियो र सबैले कमेन्ट गर्नुहोस्। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ है त। 1200 देखि 2100 मिटरसम्म कस्तो प्रकारको हावापानी पाइन्छ त? ल भन्नुहोस्। ल धेरैजना साथीहरूले सही नै विकल्प दिनुभएको छ। अब अन्य कमेन्ट गर्नुभएका साथीहरू एकैछिन यता ध्यान केन्द्रित गर्नुहोस् है। तपाईँहरूलाई 1200 देखि 2100 सम्मको हावापानी भने मिटरसम्म। अब नेपालको चाहिँ हावापानीको प्रकारहरूलाई हेर्ने हो भने हामीले चाहिँ उनी ठग लाटो भनेर भन्छौँ। त्यो उनी ठग लाटो भनेको 5 प्रकारको हावापानी हेर्नुहोस् है। उनी ठग लाटो भनेर सम्झिने, उनी ठग लाटो यो भनेको नेपालमा पाइने 5 प्रकारको हावापानी हो। 5 प्रकारको हावापानी है। नेपालमा कति प्रकारको हावापानी पाइन्छ भनेर सोध्यो भने 5 प्रकारको हावापानी पाइन्छ। र त्यो 5 प्रकारको हावापानी मध्ये ऊ भनेको उष्ण मनसुनी, उष्ण मनसुनी हावापानी, राम्रोसँग बुझ्नुहोस्। अनि न भनेको न्यानो समशीतोष्ण हावापानी है। उनीबाट नबाट न्यानो समशीतोष्ण, उन भनेर भन्दा पनि हुन्छ, न्यानो समशीतोष्ण हावापानी, समशीतोष्ण। अनि त्यस्तै गरेर अर्को तपाईँहरूलाई ठ भनेको छ ठन्डा समशीतोष्ण हावापानी, न्यानो त्यसपछि ठन्डा समशीतोष्ण हावापानी है, शीतोष्ण हावापानी। अर्को तपाईँलाई ल भनेको छ, ल भनेको लेकाली हावापानी, लेकाली। अनि त्यस्तै गरी अर्को ट भनेको छ, यो ट भनेको टोन्ड्रा भन्दा पनि हुन्छ हैन, टोन्ड्रा हावापानी। हेर्नुहोस् त, यसरी तपाईँलाई टोन्ड्रा अथवा ध्रुवीय हावापानी भन्दा पनि हुन्छ। र यसरी हेर्ने हो भने टोन्डा अथवा हिमाली भन्दा पनि भयो होइन, टोन्ड्रा अथवा हिमाली अथवा यसलाई ध्रुवीय पनि भन्छ, ध्रुवीय हावापानी, जे भन्नुहोस् कुरा एउटै हो। हेर्नुहोस् त, उष्ण मनसुनी, न्यानो समशीतोष्ण, ठन्डा समशीतोष्ण, लेकाली, टोन्ड्रा अथवा हिमाली ध्रुवीय हावापानी, 1 2 3 4 5, यो 5 प्रकारको हावापानीको प्रकार हो। अब यसलाई तपाईँले सम्झिने तरिका भनेको चाहिँ के हो भने उष्ण मनसुनी भनेको 1200 मिटरसम्म लेख्नुहोस् है, यो समुद्र सतहदेखि 1200 मिटरसम्मको हावापानी उष्ण मनसुनी हो। अनि त्यस्तै गरी 1200 मिटरदेखि लगेर 2100 मिटरसम्म पाइने हावापानीलाई हामी न्यानो समशीतोष्ण भन्छौँ। अनि ठन्डा समशीतोष्ण भनेको 2100 मिटरदेखि लगेर 3350 मिटरसम्म पाइने हावापानीलाई ठन्डा समशीतोष्ण भन्छ। लेकाली भनेको चाहिँ 3350देखि लगेर मिटरदेखि लगेर 5000 मिटरसम्म पाइने हावापानीलाई चाहिँ हामी लेकाली भन्छौँ। र यो टोन्डा हिमाली ध्रुवीय हावापानी भनेको चाहिँ 5000 मिटरभन्दा माथि पाइने हावापानीलाई चाहिँ टोन्ड्रा अथवा हिमाली अथवा ध्रुवीय हावापानी भनिन्छ। यसरी नेपालमा 5 प्रकारको हावापानी पाइँदो रहेछ। र 1200देखि 2100 मिटरसम्म कस्तो प्रकारको हावापानी पाइन्छ भन्यो, 1200 मिटरदेखि 2100 मिटरसम्म पाइने हावापानीलाई हामी न्यानो समशीतोष्ण हावापानी भन्छौँ। न्यानो समशीतोष्ण भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गर्नु होला। हेर्नुहोस् त के रहेछ, ठन्डा समशीतोष्ण भनेको 2100 मिटरदेखि 3350 ठन्डा। अनि टोन्ड्रा हावापानी भनेको के रहेछ, 5000 मिटरभन्दा माथिको हावापानी। अनि उष्ण मनसुनी भनेको समुद्र सतहदेखि 1200 मिटरसम्मको हावापानीलाई उष्ण मनसुनी अथवा गर्मी क्षेत्रमा पाइने हावापानी भन्छौँ। र तपाईँलाई 1200 मिटरदेखि 2100 भनेको कारणले गर्दा न्यानो समशीतोष्ण is the correct answer. न्यानो समशीतोष्ण भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गर्न पर्यो। आजको लागि दोस्रो नम्बर प्रश्नको सही विकल्प न्यानो समशीतोष्ण। ल अर्को प्रश्न, तेस्रो नम्बर प्रश्न, चिनिया सभ्यतामा राजतन्त्रात्मक व्यवस्था हुँदा शासन गरेको अन्तिम वंश कुन हो? अप्सन नम्बर 1 हाङ वंश, अप्सन नम्बर 2 सिया वंश, अप्सन नम्बर 3 सान वंश, अप्सन नम्बर 4 छिङ वंश। चिनिया अहिले पनि एउटा चाहिँ गणतन्त्रात्मक कन्ट्री हो र पहिला चिनिया सभ्यता हुँदा चिनमा पनि राजतन्त्रात्मक व्यवस्था थियो है। अब त्यो चिनको राजतन्त्रात्मक व्यवस्थाको सन्दर्भमा तपाईँलाई के भनेर सोधेको छ भने चिनिया सभ्यतामा राजतन्त्रात्मक व्यवस्था हुँदा शासन गरेको अन्तिम वंश कुन हो भनेर चाहिँ तपाईँहरूलाई आजको लागि तेस्रो नम्बर प्रश्न दिएको छ र सबैले अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस्। सेयर चाहिँ फिटिक्कै पनि भएन है साथीहरू, झन् झन् बढ्नुपर्ने झन् झन् घट्दैछ, यो मजै भएन क्या है। यत्रो साथीहरू हुनुहुन्छ, जम्मा 300 सेयर। हेर्नुहोस् त, अब प्रश्नतिर लागौँ। तपाईँलाई के भनेको छ भने चिनिया सभ्यताको कुरा गरेको छ। अहिले चिनियामा गणतन्त्रात्मक व्यवस्था भए पनि प्राचीन चिनिया सभ्यता हुँदा चिनमा पनि राजतन्त्रात्मक व्यवस्था थियो र चिनको राजतन्त्रात्मक व्यवस्थामा अरू तपाईँहरूले केही नजाने पनि शासन गरेका वंशहरू राजतन्त्रमा अथवा चिनको राजतन्त्रात्मक व्यवस्थामा कतिजना वंशले शासन गर्यो त्यो बुझ्नु, अर्को पहिलो वंश को हो त्यो बुझ्नु र अन्तिम वंश कुन हो त चिनियामा। जसरी हामीले पहिलो वंश गोपाल वंश होइन अथवा चाहिँ नेपालको गोपाल वंश भनेर चिनियाको कुन वंशलाई चिनिन्छ भन्न खोजेको कुरा एउटै हो नि है, त्यो कुरा तपाईँले बुझ्ने। अन्तिम वंश भनेको को र कति वंश, यति कुरा चाहिँ बुझ्ने। हेर्नुहोस् त, चिनिया सभ्यतामा राजतन्त्रात्मक व्यवस्था हुँदा 37 वंशले शासन गरेका थिए है। 37 वंशको के थियो? शासन थियो। कति वंशको शासन भनेर सोध्यो भने 37 वंशको शासन थियो। र चिनिया जुन राजतन्त्रात्मक व्यवस्था अन्तर्गत जुन 37 वंशको शासन भन्यौँ र यो शासन व्यवस्था मध्ये पहिलो चाहिँ शासन गरेको वंश कुन हो भनेर सोध्यो भने सिया वंश भन्नुहोस्। सिया वंश भनेको पहिलो वंश हो। र राजतन्त्रात्मक व्यवस्थामा चिनियाको अन्तिम वंश कुन हो भनेर सोध्यो भने चाहिँ छिङ वंश। जसरी नेपालमा चाहिँ शाह वंशको पतन भइसकेपछि गणतन्त्रात्मक व्यवस्थाको हामीले अनुभूति गऱ्यौँ, त्यस्तै गरेर छिङ वंश भनेकै अन्तिम वंश हो। चिनको अन्तिम वंश कुन हो अथवा चिनमा शासन गरेको अन्तिम वंश कुन हो भनेर सोध्यो भने पनि छिङ वंश भन्नु होला। प्रश्नले त्यही सोधेको छ, छिङ वंश is the correct answer. यो चाहिँ छिमेकी मुलुकहरूको सम्बन्धका दृष्टिकोणले पनि उत्तिकै महत्त्वपूर्ण छ। अर्को यो इतिहासको कुरा पनि विश्वसँग सम्बन्धित उत्तिकै महत्त्वपूर्ण कुरा हो र छिङ वंश भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो है। चिनिया सभ्यतामा राजतन्त्रात्मक व्यवस्थाको अन्तिम वंश भनेको छिङ वंश है त। पहिलो वंश भनेको सिया वंश हो र छिङ वंश भनेर सही विकल्प दिनुहुने मिनाजी लगायत सम्पूर्ण साथीहरूलाई बधाई छ। 77 धेरैजना साथीहरूले सही विकल्प दिनुभएको छ, कङ्ग्रेचुलेसन टु अल। र चौथो नम्बर प्रश्न, लिच्छवी कालका प्रशासनिक अङ्गहरूमध्ये विवाह, पुनर्विवाह, सम्बन्ध विच्छेद जस्ता कार्य गर्ने निकायलाई के भनिन्थ्यो? अप्सन नम्बर 1 सुल्ली, अप्सन नम्बर 2 लेखबल, अप्सन नम्बर 3 मापचोक, अप्सन नम्बर 4 कुथेर। लिच्छवी कालमा प्रशासनिक अङ्गहरूमध्ये विवाह, पुनर्विवाह, सम्बन्ध विच्छेद जस्ता कार्य गर्ने निकायलाई के भनिन्थ्यो भनेको छ। ल, यो चाहिँ तपाईँलाई लिच्छवी कालको सन्दर्भबाट प्रश्न सोधेको छ, सबैजना साथीले कमेन्ट गर्नुहोस् है। ल, अब धेरैजना साथीले सही नै विकल्प दिनुभएको छ र कतिपय साथीले अन्य पनि कमेन्ट गर्नुभएको छ। अब यता ध्यान केन्द्रित गर्ने, यो पनि तपाईँलाई लिच्छवी कालको सन्दर्भबाट बारम्बार इक्जाममा सोधिरहेकै कुरा हो होइन। र तपाईँहरूलाई प्रश्नले लिच्छवी कालका प्रशासनिक अङ्गहरू मध्ये विवाह, पुनर्विवाह, सम्बन्ध विच्छेद जस्ता कार्य गर्ने निकायलाई के भनेर भनिन्थ्यो भन्छ। र एउटा चाहिँ मापचोक, एउटा भनेको लेखबल, अर्को भनेको कुथेर र अर्को सुल्ली दिएको छ। र लिखबल अधिकरणको काम भनेको चाहिँ कुलो नालो बाटोघाटो बनाउने निकाय है। कुलो नालो बाटोघाटो, यसको काम भनेको कुलो नालो बाटोघाटोसँग सम्बन्धित काम गर्ने निकायलाई के भनिन्थ्यो लिच्छवी कालको समयमा भनेर सोध्यो भने लिखबल भन्ने। सुल्लीले पञ्च अपराध, पञ्च अपराध भनेको चोरी, हत्या हैन, परस्त्रीगमन, राजद्रोह र यी अपराधहरूमा सघाउनेलाई चाहिँ पञ्च अपराध भनेर भनिन्थ्यो। र त्यो पञ्च अपराधसँग सम्बन्धित अनुसन्धान गर्ने र छानबिन गर्ने र न्याय दिने निकायलाई सुल्ली अधिकरण भनिन्थ्यो। सुल्ली अथवा यसलाई सोल पनि भन्छ है। सुल्ली अथवा सोल अधिकरण भनेको पञ्च अपराधसँग सम्बन्धित अनुसन्धान गर्ने है, पञ्च अपराधसँग सम्बन्धित अनुसन्धान गर्ने निकायलाई सुल्ली अथवा सोल अधिकरण भनेर भनिन्थ्यो, ठिक छ। र अर्को तपाईँलाई मापचोक र कुथेर भनेको छ। र कुथेर अधिकरणको काम भनेको जग्गा जमिनको कर उठाउने हैन, मालपोतको काम गर्ने निकाय, जग्गा जमिनको कर उठाउने, जग्गा जमिनको कर उठाउने र मालपोतसँग सम्बन्धित काम गर्ने, मालपोतको कार्य गर्ने निकायलाई हामी कुथेर अधिकरण अथवा कुथेर भन्थ्यौँ भने तपाईँहरूलाई विवाह, पुनर्विवाह, सम्बन्ध विच्छेद, यो सम्बन्ध विच्छेदलाई कानुनी भाषामा पारपाचुके पनि भन्छ है। पारपाचुके भनेको सम्बन्ध विच्छेद हो। कहिलेकाहीँ चाहिँ विवाह, पुनर्विवाह, पारपाचुकेसँग सम्बन्धित काम गर्ने निकायलाई के भनिन्थ्यो भनेर सोध्न सक्छ। यसको सही विकल्प भनेको मापचोक is the correct answer. ल, मापचोक भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है त। र जति पनि युट्युबबाट सुनिरहनु भएको छ साथीहरूले चाहिँ यदि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला है। तपाईँहरूकै लागि हामीले यति धेरै मिहिनेत गरिरहेका छौँ, हार्डवर्किङ गरिरहेका छौँ। र फेसबुक लाइभ मार्फत जोडिनुभएका साथीहरूले पनि कम्तीमा 15-20 वटा ग्रुपहरूमा सेयर गर्दै सहभागी जनाउन पर्यो है। काठमाडौँमा सम्पन्न सगरमाथा संवाद 2025 मा कति बुँदे घोषणापत्र जारी भएको छ? 31 बुँदे, 27 बुँदे, 25 बुँदे र यसै गरेर 21 बुँदे। 31, 27, 25 र 21। सर सुदूरपश्चिमको ल्याउनु न भन्नुभएको छ, कहिले हो सुदूरपश्चिमको एक्जाम? सुदूरपश्चिमको एक्जाम कहिले छ? एक्जाम दिने साथीहरू कमेन्ट गर्नु त। 10 गते हो, अझै टाइम छ त, 10 गते भयो त, ए 3 गते हो, ए ओके ल 1-2 गतेतिर गरौँला नि त है। 1-2 गतेतिर म एउटा तपाईँहरूलाई चाहिँ सुदूरपश्चिम विशेष नै क्लास गर्ने भएँ ल। साथीलाई मैले परमेश गरेँ, शनिबार होला होइन एक्जाम, र बिहिबारतिर हामी गरौँला है। ल हेर्नुहोस्, काठमाडौँमा सम्पन्न सगरमाथा संवाद 2025 मा कति बुँदे घोषणापत्र जारी भएको थियो? र अस्ति भर्खरै कुन एउटा संस्थानले सोधिसक्यो, एकदमै महत्त्वपूर्ण हो। सबैभन्दा सुरुमा यो सगरमाथा संवाद भनेको चाहिँ जलवायु परिवर्तनसँग सम्बन्धित कार्यक्रम हो अथवा वातावरणसँग सम्बन्धित कार्यक्रम हो। र यो चाहिँ नेपाल सरकारले पहिलो पटक आयोजना गरेको छ सगरमाथा संवाद भन्ने। र यो सगरमाथा संवादमा मुख्य कुरा भनेको चाहिँ तापक्रमसँग सम्बन्धित लक्ष्यहरूलाई कसरी कायम राख्ने भन्ने कुरा र अन्य वातावरणसँग सम्बन्धित के के नीतिहरू योजनाहरू बनाउन सकिन्छ भन्ने सन्दर्भमा छलफल गरिएको विषय भनेकै सगरमाथा संवाद हो। र यो 2082 जेठ 2 गतेदेखि 4 गतेसम्म है, 2082 जेठ 2 गतेदेखि लगेर 4 गतेसम्म भएको हो। र यो चाहिँ काठमाडौँमा भएको थियो। पहिलो पटक आयोजना भएको कारणले गर्दाखेरि पनि र लोकसेवाले सोधिसकेको छ यो अस्ति भर्खरै कुन संस्थानको इक्जाममा, त्यो कारणले गर्दा 2082 जेठ 2 गतेदेखि लगेर 4 गतेसम्म काठमाडौँ नेपालमा सगरमाथा संवाद 2025 सम्पन्न भएको थियो। र यो सगरमाथा संवाद कति बुँदे घोषणापत्र जारी गर्यो भनेर सोधेको कारणले गर्दा यसको सही विकल्प भनेको 25 बुँदे र आर्जु राणा देउबा, तत्कालीन परराष्ट्र मन्त्री आर्जु राणा देउबाले चाहिँ यसको सार्वजनिक गर्नुभएको 25 बुँदे। र यो घोषणापत्र सार्वजनिक कसले गरेको थियो भनेर सोध्यो भने तत्कालीन परराष्ट्र मन्त्री आर्जु राणा देउबा है, आर्जु राणा देउबाले चाहिँ गर्नुभएको हो भन्ने कुरा यसरी बुझ्ने। र यसको उद्घाटन, यो चाहिँ सगरमाथा संवादको मिति भयो 2082 जेठ 2 देखि 4। र यसको उद्घाटन कसले गर्नुभएको थियो भनेर सोध्यो भने उद्घाटन भनेको केपी शर्मा ओलीले गरेका थिए है। केपी शर्मा ओलीले उद्घाटन गरेका थिए, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा उद्घाटन र आर्जु राणा देउबाद्वारा सार्वजनिक भएको थियो सगरमाथा संवाद 2025। र 25 बुँदे भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि पाँचौँ नम्बर प्रश्नको सही विकल्प 25 बुँदे है त। ल, र उद्घाटन चाहिँ केपी ओलीले, तर यो सगरमाथा संवादको घोषणापत्र सार्वजनिक गरेको चाहिँ आर्जु राणा देउवाले नै हो, यसमा कन्फ्युज हुने कुरा छैन है त। र छैटौँ नम्बर प्रश्नतिर लागौँ। आजको लागि छैटौँ नम्बर प्रश्न, नेपाल बीमा प्राधिकरणले 2082मा सार्वजनिक गरेको तथ्याङ्क अनुसार बिमामा पहुँच पुगेको जनसङ्ख्या कति छ? 50.39%, 49.39%, 48.39%, अप्सन नम्बर 4 47.39%। हाल चाहिँ बिमा प्राधिकरणले सार्वजनिक गरेको नवीनतम तथ्याङ्क अनुसार अहिले बिमाको पहुँच रहेका, त्यो पहुँच भनेको चाहिँ एक्सेस भएको है, बिमाको एक्सेस भएका चाहिँ जनसङ्ख्या कति पुग्यो त? 50.39, 49.39, 48.39 र यसै गरेर 47.39। ल भन्नुहोस् कति हो? ल धेरैजना साथीले सही नै विकल्प दिनुभएको छ है, र 67 प्लस साथीहरूले नै सही विकल्प दिनुभएको छ। Congratulation to all. र यसको सही विकल्प भनेको हाम्रो 2081-82 को लक्ष्य भनेको 50% छ। 2081-82 को लक्ष्य भनेको अब यो आर्थिक वर्षको जुन आर्थिक सर्वेक्षणले अब 82-83 सम्म लिने लक्ष्य है, यो वर्ष कति 50% पुरा लक्ष्य हो साथीहरू, यो चाहिँ लक्ष्य लिएको छ। तर अहिलेको अवस्था, हालको अवस्था है, बिमाको कुरा गर्ने हो भने हालको अवस्था, यो हालको अवस्थाले के जनाउँछ भने कति प्रतिशत जनसङ्ख्या चाहिँ बिमाको पहुँचमा छ त भन्ने सन्दर्भमा चाहिँ 53.61 आउन बाँकी है, 53.61% चाहिँ यो बिमाको पहुँच हुन बाँकी हो, बिमाको पहुँच हुन बाँकी रहेको छ भने 47.39% भनेको यो चाहिँ पहुँचमा रहेका है। अहिलेको बिमाको अवस्था हेर्ने हो भने यो आर्थिक सर्वेक्षण 2081-82 अनुसारको नवीनतम तथ्याङ्कले चाहिँ 47.39% पहुँच छ र यसलाई 50%मा पुर्याउने यो आर्थिक वर्षको लक्ष्य पनि हो र त्यो कारणले गर्दा यसको सही विकल्प 47.39% is the correct answer. यो जनसङ्ख्या भनेको बिमाको पहुँच रहेको जनसङ्ख्या हो अहिले नेपालमा है। र 47.39% भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गर्नुहोला। र आजको लागि छैटौँ नम्बर प्रश्नको सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई बधाई छ। धेरैले 49.39 भन्नुभएको छ, तर 47.39 यसको सही विकल्प हो है। र सातौँ नम्बर प्रश्नतिर लागौँ र सातौँ नम्बर प्रश्न हेर्नुहोस् त स्क्रिन मार्फत, सोह्रौँ योजनाले लिएका राष्ट्रिय लक्ष्यको सङ्ख्या कति रहेको छ? 40 लक्ष्य, 30 लक्ष्य, 20 लक्ष्य, 10 लक्ष्य। सोह्रौँ योजनाले लिएका राष्ट्रिय लक्ष्यहरू, जम्मा राष्ट्रिय लक्ष्यहरू है, 40वटा हो कि 30वटा हो कि 20वटा हो कि 10वटा हो त है त? ल कमेन्ट गर्नु सबैजना साथीहरूले है। र तपाईँहरूको कमेन्ट कम्प्युटिङ भइ पनि रहेको छ साथीहरू। ल हेर्नुहोस्, सबैभन्दा सुरुमा एकदमै कन्सेप्चुअल तरिकाले जानुहोस् है। सुशासन, सामाजिक न्याय र समृद्धि भन्छ। हेर्नुहोस् है, सुशासन, सामाजिक न्याय र समृद्धि, सुशासन, सामाजिक न्याय र समृद्धि, न्याय र समृद्धि, यो भनेको चाहिँ के हो भन्ने साथीहरू, सोह्रौँ योजनाको नारा अथवा सोह्रौँ योजनाको सोच भन्न सक्छ तपाईँहरूलाई। सोह्रौँ योजनाको नारा, सोह्रौँ योजनाको नारा भने पनि है, नारा भने पनि अथवा यसलाई सोच भने पनि, सोह्रौँ योजनाको नारा अथवा सोह्रौँ योजनाको सोच तपाईँलाई जे भने पनि सुशासन, सामाजिक न्याय र समृद्धि, यो कुरा बुझ्ने। र जस अन्तर्गत सुशासनतर्फका लक्ष्यहरू 10वटा लक्ष्य छन्, सामाजिक न्यायतर्फका लक्ष्यहरू 10वटा लक्ष्य छन् र समृद्धितर्फका लक्ष्य भनेको 20वटा लक्ष्य छन्। तपाईँहरूलाई यो यसरी सेपरेटली छुट्टा छुट्टै सोह्रौँ योजनाले लिएका सामाजिक न्यायतर्फका कति भनेर सोध्ने 10 भन्नुहोस्, सुशासनतर्फका कति भनेर सोध्ने 10वटा लक्ष्य भन्नुहोस्, समृद्धितर्फका कति भनेर सोध्यो भने 20वटा भन्नुहोस्। सुशासन, सामाजिक न्याय र समृद्धि यो चाहिँ 16औं योजनाले लिएको सोच अथवा नारा हो। र यसरी हेर्ने हो भने 10 + 10 + 30 गरेर जम्मा के भयो त? यो 40वटा भनेको 16औं योजनाले लिएका राष्ट्रिय लक्ष्यहरूको सङ्ख्या कति रहेछ? 40वटा लक्ष्य रहेछ। यसरी बुझ्ने है। तपाईँलाई कहिलेकाहीँ सेपरेटली पनि सोधिन सक्छ, सुशासनतर्फका कति भनेर सोध्यो भने 10 भन्नुहोस् होइन, तर तपाईँलाई जम्मा भने हो नि त, सुशासनका 10, सामाजिक न्यायका 10 र समृद्धिका 20 गरेर 20 10 30 10 40, 40वटा लक्ष्य is the correct answer. र 40 लक्ष्य भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि सातौँ नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 1 40 लक्ष्य। 16औं योजनाले लिएका राष्ट्रिय लक्ष्यको सङ्ख्या 40वटा रहेका छन् है। ल, मर्स्याङ्दी जलविद्युत आयोजना कुन जिल्लामा सञ्चालित छ? Option number 1 Syangja, option number 2 Lamjung, option number 3 Tanahun, option number 4 Gulmi. Marsyangdi जलविद्युत आयोजना कुन जिल्लामा सञ्चालित छ भनेको छ? ल भन्नुहोस्। र प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्, त्यो कारणले गर्दा आफ्नो वालमा सेयर गरेर सुरक्षित साथ राख्नुहोला साथीहरूले है। ल, मर्स्याङ्दी जलविद्युत आयोजना कुन जिल्लामा सञ्चालित छ भन्यो। अब धेरैजना साथीहरूले स्याङ्जा भन्नुभयो, अब स्याङ्जामा त कालीगण्डकीय जलविद्युत आयोजना मुख्य भइहाल्यो होइन। र तपाईँलाई मर्स्याङ्दी जलविद्युत आयोजनाको कुरा गरेको छ। यसमा दुईवटा कुराले चाहिँ तपाईँलाई झुक्क्याउँछ बरु, एउटा मध्य मर्स्याङ्दी भन्छ, अर्को मर्स्याङ्दी भन्छ। अब कतिपयले लमजुङ पनि भन्नुभएको छ। हेर्नुहोस् त, यदि तपाईँलाई मध्य मर्स्याङ्दीको कुरा गर्यो भने, मध्य मर्स्याङ्दीको कुरा गर्यो भने लमजुङ भन्नुहोस् है। मध्य मर्स्याङ्दी जलविद्युत आयोजना कुन जिल्लामा सञ्चालित चाहिँ जलविद्युत आयोजना हो त भनेर सोध्यो भने मध्य मर्स्याङ्दी लमजुङ हो है। र त्यसपछि मर्स्याङ्दी जलविद्युत आयोजना मात्रै भन्यो, मध्य मर्स्याङ्दी नभनेर मर्स्याङ्दी भन्यो भने चाहिँ तनहुँ हो। अब स्याङ्जामा त प्रसिद्ध रहेको कालीगण्डकी नै हो है। कालीगण्डकी जलविद्युत आयोजना भनेको स्याङ्जा जिल्लामा रहेको छ, धेरैले स्याङ्जा पनि भन्नुभएको छ। मर्स्याङ्दी जलविद्युत आयोजना तनहुँ जिल्लामा सञ्चालित रहेको हाइड्रो पावर अथवा जलविद्युत आयोजना हो। Tanahun is the correct answer. धेरैजना साथीले सुदूरपश्चिमको पनि विशेष बनाइदिनु पर्यो भनेर माग गर्नुभएको छ। अब विशेष त सबै विशेष हो साथीहरू, मैले तपाईँलाई बारम्बार भनेको छु, जीके सबैमा विशेष नै हो। दुई तिनवटा क्वेसन मात्रै त्यही प्रदेशलाई केन्द्रित गरेर सोध्ने हो र त्यसमा पनि अब मैले एकदमै महत्त्वपूर्ण लागेका सिलेक्सन गरेर मेरो चाहिँ लागेका अथवा मेरो अनुभवबाट तपाईँलाई अलिकति सोध्न सक्ने खालका 15वटा प्रश्न र त्यसमा पनि अलिकति बढी फिडब्याक दिने गरी। अब तपाईँलाई देखावटी मात्रै त्यहाँ 15वटा क्वेसन हुन्, त्यसमा धेरै कुराहरू सिकिन्छ। र तपाईँहरूको 3 गते इक्जाम छ भने मैले तपाईँहरूलाई बुधबार, भोलि होइन, भोलि बुधबार होइन, बुधबार नत्र यदि बुधबार भएन भने बिहिबार त हाम्रो समसामयिक छँदैछ, यदि भोलि नत्र शुक्रबार एक दिन चाहिँ मैले हाम्रो सुदूरपश्चिम विशेष बनाउनेछु। र सुदूरपश्चिम विशेष बनाउँदाखेरि मैले फेसबुकमा सुरुमै आजको सेसन चाहिँ सुदूरपश्चिम विशेष हुनेछ भनिदिन्छु। सबैजना साथीहरू कन्टिन्यू रूपमा जोडिनै भएको छ, तपाईँहरू जोडिनु होला। एक दिन चाहिँ बुधबार नत्र शुक्रबार मैले सुदूरपश्चिमलाई केन्द्रित गरेर चाहिँ एउटा सेसन राखिदिन्छु है त। ल, अरू तपाईँहरूको मैले भनिसकेँ त्यो धेरै सुदूरपश्चिम भनेर तपाईँलाई सबै जीके सुदूरपश्चिमकै आउँदैनन् साथीहरू, बढीमा दुई चारवटा क्वेसन हो, त्यसले तपाईँलाई धेरै त्यस्तो डिफ्रेन्ट चाहिँ गराउँदैन, त्यसमा डर नमान्ने ए सुदूरपश्चिमको इक्जाम दिन जाँदैछु भनेर सबै तपाईँलाई सुदूरपश्चिमको सोध्दैन कि दुई चारवटा क्वेसन हो। त्यो कारणले गर्दाखेरि यो चाहिँ बुधबार नभए शुक्रबार मैले बनाइदिन्छु है त। ठिक छ, ल ह्याप्पी हुनुहुन्छ सुदूरपश्चिम इक्जाम दिने साथीहरू? त धेरैजना साथीलाई माग गर्नुभएको छ, अब तपाईँहरूको कुरालाई मैले इन्कार गर्न सकिनँ है। ल, अब यो गण्डकी कोशीहरू पनि गरौँला है, गण्डकी कोशी पनि इक्जाम हुँदाखेरि चाहिँ गरौँला दुई चार दिन अगाडि है त। ल, आजको लागि 8औं नम्बर प्रश्नको सही विकल्प भनेको Tanahun is the correct answer र Tanahun is the correct answer. Tanahun भनेका साथीहरूको मिलेको छ। अर्को प्रश्नतिर लागौँ। स्वामित्वमा रहेका वासस्थानबाट हटाउने वा अतिक्रमणसँग सम्बन्धित व्यवस्था नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ? अप्सन नम्बर 1 धारा 38, अप्सन नम्बर 2 धारा 37, अप्सन नम्बर 3 धारा 36, अप्सन नम्बर 4 धारा 35।
यो कोशी गण्डकीका साथीहरू पनि मैले बनाइदिन्छु ल, तपाईँहरूको इक्जाम आउनुभन्दा 2-4 दिन अगाडि है, मैले तपाईँहरूको केन्द्रित गरेर पनि हुन्छ है त। ल अहिले अब यो सुदूरपश्चिमको इक्जाम एकदमै नजिक रहेछ, त्यो कारणले गर्दा है सबै हुन्छ, नआत्तिनुहोस्। तपाईँहरू मेन कुरा भनेको व्यापक सेयर गर्नुहोस्, अरू साथीहरूलाई पुर्याउनुहोस्, मैले सक्ने बाटो चाहिँ मैले गरिहाल्छु नि होइन। स्वामित्वमा रहेका वासस्थानबाट हटाउने वा अतिक्रमणसँग सम्बन्धित व्यवस्था नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ भन्छ। अब सबैभन्दा सुरुमा त तपाईँहरूले यो फाइन्ड आउट गर्नु पर्यो, यो चाहिँ के भन्न खोजेको हो त? स्वामित्वमा रहेका वासस्थानबाट हटाउने वा अतिक्रमणसँग सम्बन्धित व्यवस्था भन्यो, केसँग सम्बन्धित हुन सक्छ? यो अलिकति लजिक पनि लगाउनु पर्यो तपाईँहरूले। यो भनेको आवासको हकसँग सम्बन्धित हुन्छ कि हुँदैन? स्वामित्वमा रहेका वासस्थान हटाउने वा अतिक्रमणसँग सम्बन्धित व्यवस्था यो चाहिँ आवासको हक अन्तर्गत पर्छ। अब आवासको हकसँग सम्बन्धित व्यवस्था नेपालको संविधानको धारा 37 मा छ है। 36 धेरैले भन्नुभयो, 36 मा त खाद्य हो नि, 36 मा खाद्य हो हैन, खाद्य हो हैन। अब 35 त झन् हुने कुरै भएन, स्वास्थ्य। अनि 38 मा महिला, ल हेर्नुहोस्, अब आफै बुझ्नुहोस्, महिलाको हक, 35 मा स्वास्थ्यको हक, 36 मा खाद्यसँग सम्बन्धित हक, 37 मा आवासको हक, 38 मा महिलाको हक। प्रश्न पढ्नुहोस्, स्वामित्वमा रहेका वासस्थानबाट हटाउने वा अतिक्रमणसँग सम्बन्धित व्यवस्था के अन्तर्गत पर्न सक्छ? स्वास्थ्य, खाद्य, महिला र यसै गरेर आवास अन्तर्गत के अन्तर्गत पर्न सक्छ त? अभियसली पनि धारा 37 आवासको हक है। धारा 37 आवासको हक भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोला। स्वामित्वमा रहेका वासस्थानबाट हटाउने वा अतिक्रमणसँग सम्बन्धित व्यवस्था नेपालको संविधानको धारा 37 मा उल्लेख गरिएको छ है। ल अगाडि बढौँ। र आजको लागि 10औं नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नुभयो। सर्वप्रथम सूर्य केन्द्रित सिद्धान्त हेलियोसेन्ट्रिक कन्सेप्ट प्रस्तुत गर्ने वैज्ञानिक को हुन्? Option number 1 Nicolaus Copernicus, option number 2 Johannes Kepler, option number 3 Giordano Bruno, option number 4 Claudius Ptolemy. सर्वप्रथम सूर्य केन्द्रित सिद्धान्त जसलाई हेलियोसेन्ट्रिक कन्सेप्ट भन्छ। तपाईँलाई यो हेलियोसेन्ट्रिक कन्सेप्ट केसँग सम्बन्धित छ भनेर सोध्यो भने सूर्यसँग सम्बन्धित छ भन्नु होला है। हेलियोसेन्ट्रिक कन्सेप्ट अथवा चाहिँ सूर्य केन्द्रित सिद्धान्त प्रस्तुत गर्ने पहिलो वैज्ञानिक को हुन् भनेको छ। Nicolaus Copernicus, Johannes Kepler, Giordano Bruno र क्लाउडियस टोलेमी गरेर चारवटा विकल्प छ। हामी आजको लागि 10औं नम्बर प्रश्नमा छौँ है। र सबैले कमेन्ट गर्नुहोस् त। र धेरैले सही नै विकल्प दिनुभएको छ, निकोलस कोपर्निकस। निकोलस कोपर्निकसलाई हामी फादर अफ सोलर सिस्टम भनेर पनि भन्छौँ है। Father of solar system, father of solar system भनेको के त? सौर्य मण्डलका पिता। सौर्य मण्डलका पिता भनेर कुन वैज्ञानिकलाई चिनिन्छ? निकोलस कोपर्निकसलाई चिनिन्छ, फादर अफ सोलर सिस्टम अथवा सौर्यमण्डलका पिता। र यसको सही विकल्प पनि निकोलस कोपर्निकस हो। र प्रश्नले के भनेको छ भने सूर्य केन्द्रित सिद्धान्त अथवा यसलाई इङ्ग्लिसमा हेलियोसेन्ट्रिक कन्सेप्ट भन्छ। त्यो भनेको के हो भने सूर्य भनेको के छ? सूर्य भनेको केन्द्रमा छ र सूर्य सधैँ केन्द्रमा छ र सूर्यलाई पृथ्वी लगायत अन्य ग्रहहरूले के गरिरहेका छन्? परिक्रमा गरिरहेका छन्। यो सिद्धान्त भनेकै हेलियोसेन्ट्रिक कन्सेप्ट हो। सूर्य सधैँ के छ? सेन्टरमा छ। हेलियोसेन्ट्रिक भनेको सूर्य केन्द्रित, सूर्य केन्द्रमा छ र अन्य पृथ्वी लगायतका अन्य सौर्यमण्डलका आठवटा ग्रहहरूले कसको परिक्रमा गर्छन्? सूर्यको परिक्रमा गर्छन्। यो तथ्यलाई हामी हेलियोसेन्ट्रिक कन्सेप्ट भन्छौँ र यो पत्ता लगाउने वैज्ञानिक निकोलस कोपर्निकस हुन्। अनि गिहार्डिनो ब्रुनो भनेको जिउँदै जलाइएका वैज्ञानिक है, जिउँदै जलाइएका वैज्ञानिक। यो चाहिँ ब्रह्माण्डसँग सम्बन्धित खोज गरे बापत जिउँदै जलाइएका वैज्ञानिक को हुन् भनेर सोध्यो भने जिउँदै जलाइएका वैज्ञानिक, कारण भनेको यिनले धर्मगुरुको विपरीत मान्यता दिएको कारणले गर्दा जिउँदै जलाइएका वैज्ञानिक हुन्। क्लाउडियस टोलेमीले पृथ्वी केन्द्रित सिद्धान्त पत्ता लगाए। पृथ्वी केन्द्रित सिद्धान्त कसले पत्ता लगाए त? क्लाउडियस टोलेमीले पत्ता लगाए। र अर्को तपाईँलाई जोहानस केप्लर भनेको छ, यो चाहिँ यिनले पृथ्वीको गति पत्ता लगाए। र पृथ्वीको गति पत्ता लगाउने जोहानस केप्लर, पृथ्वी केन्द्रित सिद्धान्त क्लाउडियस टोलेमी र जिउँदै जलाइएका वैज्ञानिक गिहार्डिनो ब्रुनो हुन् भने सर्वप्रथम सूर्य केन्द्रित सिद्धान्त प्रस्तुत गर्ने वैज्ञानिक निकोलस कोपर्निकस र निकोलस कोपर्निकस भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गर्न पर्यो। आजको लागि 10औं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 1 निकोलस कोपर्निकस। अर्को प्रश्नतिर लागौँ। दक्षिण सुडान स्वतन्त्र भएको घोषणा कहिले भएको थियो? यदि तपाईँले यो क्वेसन मिलाउनुहुन्छ भने तपाईँको कोही चाहिँ तयारी एकदम बबाल छ भन्ने बुझ्छु है म। कपी गरेर चाहिँ भएन, मिलाउने साथीहरूको 9 जुलाई 2011, 14 जुलाई 2011, 12 जुलाई 2011, 11 जुलाई 2011 दक्षिण सुडान स्वतन्त्र भएको घोषणा कहिले भएको थियो? र हामी आजको लागि 11औं नम्बर प्रश्नमा छौँ। र कसरी दक्षिण सुडान पनि इम्पोर्टेन्ट छ त भन्ने कुरा म तपाईँलाई जानकारी दिन्छु है। ल अब हेर्नुहोस् त, जम्मा 60 जना साथीले मात्रै सही विकल्प दिनुभएको छ। र यो त मैले रेगुलर क्लासमा पनि तपाईँलाई पढाएको, अब रेगुलर क्लास साथीहरूले पनि अब बिगार्नुहुन्छ भन्ने त मलाई केही भन्नु छैन। यहाँ तपाईँलाई दक्षिण सुडान स्वतन्त्र भएको घोषणा भन्ने कुरा गरेको छ। सबैभन्दा सुरुमा के बुझ्नु पर्यो भने दक्षिण सुडान भनेको कान्छो देश हो। तपाईँहरूलाई विश्वको कान्छो देश कुन हो भनेर सोध्यो भने कान्छो देश दक्षिण सुडान। कसरी हामी कान्छो देश दक्षिण सुडान भन्छौँ भने सुडान चाहिँ टुक्रिएर सुडान र दक्षिण सुडान बनेको हो र दक्षिण सुडान युएनको 193औं सदस्य पनि हो, 193औं सदस्य, तर 195औं देश हो। तपाईँलाई यहाँ के भनेको छ भने कान्छो देश दक्षिण सुडान स्वतन्त्र भएको घोषणा कहिले भएको थियो भनेर सोधेको छ। यसको सही विकल्प भनेको 9 जुलाई 2011 हो। अब धेरैजना साथीहरूले सर हामीले त 2011 जुलाई 14 भनेर पढ्या हो भन्नुहुन्छ। तपाईँले पढेको गलत छैन, तर तपाईँको पढाइको तरिका चाहिँ गलत भयो। हेर्नुहोस् है, 2011 जुलाई 9मा स्वतन्त्र भएको चाहिँ घोषणा भयो र 2011 जुलाई 14मा के भयो त? युएनको सदस्य भयो। हेर्नुहोस् त, युएनको सदस्य। तपाईँलाई प्रश्नले के सोधेको छ अब पढ्नुहोस् एकचोटि। दक्षिण सुडान युएनको सदस्य कहिले भयो भनेर सोध्या होइन नि, 193औं सदस्य हो कि होइन युएनको दक्षिण सुडान अन्तिम सदस्य जो चाहिँ 2011 जुलाई 14मा हो। तर प्रश्नले के भनेको छ? दक्षिण सुडान स्वतन्त्र भएको घोषणा चाहिँ कहिले भएको त? सुडानबाट टुक्रिएर स्वतन्त्र रूपको मान्यता कहिले पाएको हो त? अथवा कान्छो देश अन्तिम देश कुन रहेछ? दक्षिण सुडान रहेछ र दक्षिण सुडान चाहिँ 2011 जुलाई 9मा स्वतन्त्र रूपको मान्यता पाएको। यही हो, सिक्नुभयो नि, एउटा कुरा भए पनि सिकिन्छ। त्यही कारणले गर्दा तपाईँहरू रेगुलर रूपमा जोइन गर्ने प्रश्नहरू एकदमै आधिकारिक छन्, कतिपय प्रश्नहरू नयाँ छन्। अब को को साथीहरूका लागि यो नयाँ प्रश्न हो त? ल भन्नुहोस् त। ल एकदमै मिठो क्वेसन हो यो, सेक्सन अफिसरलाई सोधिसकेको क्वेसन है। यो क्वेसन सेक्सन अफिसरलाई सोधिसकेको छ, धेरैजना साथीहरूले त्यति बेला पनि बिगार्नु भएको थियो। 12औं नम्बर प्रश्न, विश्वको सबैभन्दा ठुलो धर्म इसाईको उत्पत्ति कुन देशबाट भएको हो? Option number 1 Saudi Arabia, option number 2 Myanmar, option number 3 Pakistan, option number 4 Israel. विश्वको सबैभन्दा ठुलो धर्म इसाईको उत्पत्ति कुन देशबाट भएको हो भनेर सोधेको छ। सबैभन्दा धेरै धर्मावलम्बी भएको अथवा विश्वको सबभन्दा ठुलो धर्म भनेको के हो त? इसाई धर्म है, जुन चाहिँ क्रिस्चियन समुदायले मान्ने धर्मलाई हामी इसाई धर्म भनेर भन्छौँ है। यो चाहिँ खासमा क्रिस्चियन भनेको समुदाय हो, इसाई भनेको धर्म हो। र इसाईको उत्पत्ति साउदी अरेबिया, म्यानमार, पाकिस्तान र इजरायल। अब विश्वका प्रमुख तीनवटा धर्महरू इसाई, यसै गरेर इस्लाम र यसै गरेर हिन्दू। अब यसमा धेरैजना साथीहरूले साउदी अरेबिया पनि भन्नुभयो, कतिपय साथीहरूले पाकिस्तान पनि भन्नुभएको छ, अधिकांश साथीहरूले चाहिँ इजरायल नै भन्नुभएको छ। ल सही विकल्प दिनुभएका साथीहरूको ठिक छ, अरू साथीहरूलाई त ध्यान गर्नुहोस्। अब पाकिस्तानको सिन्धु घाटी भनेको के हो त? सिन्धु घाटी पाकिस्तान, सिन्धु घाटी पाकिस्तानबाट उत्पत्ति भएको धर्म भनेको हिन्दू धर्म है, सनातन धर्म हिन्दू धर्मको उत्पत्ति कहाँदेखि भएको थियो भनेर तपाईँलाई सोध्यो भने हिन्दू धर्मको उत्पत्ति पाकिस्तानको सिन्धु घाटीबाट भयो है। अनि अर्को साउदी अरेबियाको मक्का, साउदी अरेबियाको मक्काबाट सुरुवात भएको कुन हो? साउदी अरेबियाको मक्काबाट सुरु भएको भनेको यो चाहिँ इस्लाम धर्म हो। मुस्लिम समुदायले मान्ने इस्लाम धर्मको उत्पत्ति साउदी अरेबियाको मक्काबाट भयो। तर तपाईँलाई इसाई धर्म सोधेको छ, इसाई धर्मको उत्पत्ति कहाँबाट भयो भनेर सोधेको छ। इसाई धर्मको उत्पत्ति भनेको चाहिँ जेरुसलमबाट भएको थियो। अब भन्नुहोस् जेरुसलम भनेको कहाँ हो त? जेरुसलम भनेको इजरायल, इजरायलको जेरुसलमबाट भएको थियो। हेर्नुहोस् त, विश्वको सबभन्दा धेरै धर्मावलम्बी भएको इसाई धर्म जुन चाहिँ क्रिस्चियन समुदायले मान्ने धर्म हो र क्रिस्चियन समुदायले मान्ने धर्म इसाई धर्म चाहिँ जेरुसलम इजरायलबाट यसको उत्पत्ति भएको रहेछ। यसको सही विकल्प भनेको इजरायल हुन्छ। साउदी अरेबिया भनेको साथीले बुझ्नुभयो, साउदी अरेबियाको मक्काबाट उत्पत्ति भएको धर्म इस्लाम धर्म हो। विश्वको दोस्रो ठुलो धर्म इसाई पछिको इस्लाम र विश्वको तेस्रो ठुलो धर्म र नेपालको सबभन्दा ठुलो धर्म हिन्दू धर्मको उत्पत्ति सिन्धु घाटी पाकिस्तानबाट भएको थियो र तपाईँलाई इसाई धर्म भनेको कारणले गर्दा Israel is the correct answer. ल, इजरायल भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गर्न पर्यो। आजको लागि 12औं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 4 इजरायल है त। ल, इसाईको उत्पत्ति भनेको इजरायलबाट भएको रहेछ, हिन्दू पाकिस्तानबाट भएको मुकेशजी है। 13औं नम्बर प्रश्न, रेडियोधर्मी पदार्थको गुणको अध्ययन एक्सरे प्रविधिको विकासमा योगदान गर्ने वैज्ञानिक को हुन्? Option number 1 Sir Isaac Newton, option number 2 Madam Curie, option number 3 Charles Darwin, option number 4 Galileo Galilei. रेडियोधर्मी पदार्थको गुणको अध्ययन एक्सरे प्रविधिको विकासमा योगदान गर्ने वैज्ञानिक को हुन् भनेर तपाईँहरूलाई चारवटा विकल्पहरू दिएको छ है। Sir Isaac Newton, Madam Curie, Charles Darwin, Galileo Galilei. र जति पनि युट्युबबाट जोडिनुभएका साथीहरू हुनुहुन्छ, यदि युट्युबलाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् है। छिट्टै हामी 100K पुर्याउँदैछौँ है, त्यो तपाईँहरूमै भर पर्छ। अरू साथीहरूलाई पनि जानकारी दिनुहोस्। रेडियो धर्मी पदार्थको गुणको अध्ययन एक्सरे प्रविधिको विकासको कुरा गरेको छ र यसको सही विकल्प भनेको म्याडम क्युरी नै हो है। Madam Curie is the correct answer. र म्याडम क्युरीको सन्दर्भमा अर्को तपाईँले नछुटाउनु पर्ने कुरा भनेको रेडियम र पोलोनियम चाहिँ पत्ता लगाउने पनि म्याडम क्युरी नै हुन्। र यसरी रेडियोधर्मी पदार्थ गुणको अध्ययन, एक्सरे प्रविधिको विकास म्याडम क्युरीसँग सम्बन्धित छ। र भौतिक र रसायन दुवै शास्त्रको नोबेल पुरस्कार पाएको चाहिँ वैज्ञानिक र पहिलो पटक चाहिँ नोबेल पुरस्कार पाउने महिला वैज्ञानिक सबै म्याडम क्युरीसँग सम्बन्धित छ है। रेडियम र पोलोनियम खोजका लागि चाहिँ नोबेल पुरस्कार पाएकी थिइन् र भौतिक शास्त्रतर्फको पहिलो पटक र रसायन शास्त्रको पनि नोबेल पुरस्कार पाइन्। दुवै विधातर्फ नोबेल पुरस्कार पाउने वैज्ञानिक र यसको सही विकल्प भनेको Madam Curie is the correct answer. Madam Curie भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गर्नुहोस् है त। क्योटो प्रोटोकल कुन सम्मेलनसँग सम्बन्धित रहेको छ? रियो प्लस 5, यसै गरेर चाहिँ रियो प्लस 20, यसै गरेर रियो प्लस 15 र यसै गरी रियो प्लस 10। क्योटो प्रोटोकल कुन सम्मेलनसँग सम्बन्धित रहेको छ भनेको छ। क्योटो प्रोटोकल कार्बन व्यापारसँग सम्बन्धित हैन सम्मेलन क्योटो, जुन चाहिँ जापानको क्योटोमा भएको थियो है, त्यो कुराहरू बुझ्नु पर्यो। ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँले कमेन्ट गर्नुहोस्। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ र हामी आजको लागि कतिौँ नम्बर प्रश्नमा छौँ त? 14औँ नम्बर प्रश्नमा रहेछौँ है।
ल, धेरैजना साथीले सही नै विकल्प दिनुभएको छ। क्योटो प्रोटोकल, क्योटो प्रोटोकल सम्मेलन भनेको कार्बन व्यापारसँग सम्बन्धित छ है। कार्बन व्यापारसँग सम्बन्धित धेरै पटक सोधेको छ, केसँग सम्बन्धित भनेर कार्बन व्यापारसँग सम्बन्धित, कार्बन व्यापारसँग सम्बन्धित। र यो क्योटो प्रोटोकल सम्मेलन भनेको चाहिँ कुन सम्मेलन हो त? रियो प्लस 5 सम्मेलन हो। र यो रियो प्लस 5 सम्मेलन जापानको क्योटोमा भएको थियो कि जापानको क्योटो भन्ने स्थानमा भएको कारणले गर्दा यसलाई क्योटो प्रोटोकल सम्मेलन भन्छौँ, जुन कार्बन व्यापारसँग सम्बन्धित रहेको थियो। र यसको सही विकल्प भनेको रियो प्लस 5 सम्मेलन is the correct answer. र साथीहरूलाई चाहिँ 15 नम्बर प्रश्न जानुभन्दा अगाडि थोरै एउटा जानकारी दिइहालौँ। र तपाईँहरूले यहाँ स्क्रिनमा देखिरहनु भएको युट्युब च्यानल छ र हामी अब एकदमै करिब करिब 2500 मात्रै, 2500 मात्रै सब्सक्राइबको नजिकमा छौँ। हजार तपाईँहरूलाई चाहिँ 100K अथवा 1 लाख सब्सक्राइब पुग्नका लागि र तपाईँहरूकै लागि मैले हेर्नुहोस् त यहाँ प्लेलिस्ट बनाएर योभन्दा अगाडिका जति पनि समसामयिक भिडियो पनि हालिदिएको छु, यहाँबाट पनि हेर्न सक्नुहुन्छ। र लाइभ क्लासमा योभन्दा अगाडिका जति पनि भिडियोहरू छन् त्यो सबै यही युट्युब च्यानल मार्फत छन्। र 100K पुग्न बित्तिकै तपाईँलाई मैले यही युट्युबबाट मैले जानेको मेरो अनुभवबाट र जिकेमा तपाईँले गरिरहेका मिस्टेकहरू के गर्ने के नगर्ने र अन्य आइडियाहरू पनि, धेरैजना साथीलाई डेट घोक्न गाह्रो लाग्छ, डेटा घोक्न गाह्रो लाग्छ, के गर्ने के नगर्ने, कसरी पढ्ने, यो सबै कुराहरू अब 1-2 हप्तामा पुग्दैछ र बढीमा तपाईँहरूको 2 हप्ताभित्र 100K पुग्छ भन्ने कुरा मेरो एक्सपेक्ट छ। र तपाईँहरू यदि कोही साथीहरू जोडिनु भएको छैन भने आस्पन उपाध्याय युट्युब च्यानल मार्फत जोडिनु होला। र हामी प्रत्येक बिहिबार चाहिँ यही युट्युबबाट लाइभ पनि गर्छौँ समसामयिक सेसन, र समसामयिक सेसन चाहिँ योबाट मात्रै हुन्छ। र अरू दिन हामी जुन अहिले फेसबुकबाट सुनिरहनुभएका साथीहरू हुनुहुन्छ र जसरी हामीले फेसबुकबाट लाइभ गरिरहेका छौँ र युट्युबबाट पनि तपाईँहरूको हेर्नुहोस् त लाइभ भइरहेको छ, यसरी यहाँ लाइभ भइरहेको छ, तपाईँहरू युट्युबबाट जोडिँदा पनि हुन्छ। त्यो कारणले गर्दाखेरि सब्सक्राइब नगर्नुभएका साथीहरूले सब्सक्राइब गरेर जोडिनु होला र यहाँ बेल आइकन पनि क्लिक गर्नुहोस्, नोटिफिकेसन पाउन सजिलो हुन्छ, तपाईँहरूकै लागि हो। र युट्युबमा नजोडिनु भएका साथीहरू चाहिँ जोडिनुहोस् है। हामी छिट्टै 100K सब्सक्राइबका साथ हामीले के गर्नुपर्छ, खुसियाली साट्नुपर्छ है त। ल ओके। र 14 नम्बर प्रश्नको सही विकल्प Rio plus 5 is the correct answer. र 15 नम्बर प्रश्न, अन्तर्राष्ट्रिय अदालत अथवा न्यायालयको प्रधान कार्यालय कुन देशमा रहेको छ? Option number 1 Switzerland, option number 2 Belgium, option number 3 Netherland, option number 4 Thailand. मैले सुदूरपश्चिमको ल्याउँछु भनिसकेँ है। अन्तर्राष्ट्रिय अदालत अथवा न्यायालयको प्रधान कार्यालय कुन देशमा रहेको छ? ल भन्नुहोस् त। स्विजरल्यान्ड, बेल्जियम, नेदरल्यान्ड र थाइल्यान्ड। अन्तर्राष्ट्रिय अदालत अथवा अन्तर्राष्ट्रिय न्यायालय भनेको युएनओका 6वटा अङ्गहरूमध्ये एउटा अङ्ग हो अन्तर्राष्ट्रिय न्यायालय अथवा अन्तर्राष्ट्रिय अदालत। र यसको मुख्य विशेषता भनेकै अमेरिका बाहिर प्रधान कार्यालय भएको, हेर्नुहोस् है, अमेरिका बाहिर प्रधान कार्यालय भएको युएनओको अङ्ग कुन हो भनेर तपाईँलाई सोध्यो भने अमेरिका बाहिर प्रधान कार्यालय भएको युएनओको अङ्ग अन्तर्राष्ट्रिय अदालत अथवा न्यायालय भन्छौँ हामी। र यो भनेको युएनओको न्यायिक अङ्ग पनि हो। युएनओको न्यायिक अङ्ग, महासचिवले भाग लिन नपाउने अङ्ग, यो सबै अन्तर्राष्ट्रिय न्यायालय हो। र अमेरिका बाहिर प्रधान कार्यालय भएको युएनओको अङ्ग त भन्यौँ, कहाँ छ त? यो भनेको चाहिँ हेगमा छ। अब हेग भनेको नेदरल्यान्डको हेग, हेर्नुहोस् त, नेदरल्यान्डको हेगमा यसको प्रधान कार्यालय रहेको छ र यसको सही विकल्प Netherland is the correct answer है। बुझ्नुभयो? युएनओको न्यायिक अङ्ग, न्यायिक अङ्ग भनेको न्यायसँग सम्बन्धित न्याय गतिविधि गर्ने अङ्ग भनेको अन्तर्राष्ट्रिय न्यायालय हो अथवा अन्तर्राष्ट्रिय अदालत हो। र यस्तै गरी अमेरिका बाहिर प्रधान कार्यालय भएको युएनओको अङ्ग पनि यही हो। र अमेरिका बाहिर प्रधान कार्यालय त छ, कहाँ छ? नेदरल्यान्डको हेगमा छ है। र Netherland is the correct answer. Netherland भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नु। ल, आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो? म साथीहरूको कमेन्ट पनि पढ्नेछु र तपाईँहरूलाई चाहिँ के कति लाग्दैछ, लाभ मिलिरहेको छ कि छैन, भ्यालु अफ टाइम भइरहेको छ कि छैन साथीहरूले जानकारी दिनुहोला। मैले चाहिँ कुनै पनि कम्प्रोमाइज नगरिकन एकदमै महत्त्वपूर्ण प्रश्न तपाईँलाई इक्जाममा सोध्न सक्ने खालका सबै प्रश्नहरू उत्तिकै महत्त्वपूर्ण छन्, सम्भावित छन्, तपाईँहरू जोडिनुहोस्। र नजिकका साथीहरू, शुभचिन्तक साथीहरूलाई पनि यसरी हरेक दिन बेलुका 9:15 बजेको समयमा निःशुल्क रूपमा जीकेको फिडब्याक सेसन भइरहेको छ भन्ने पनि जानकारी दिन पर्यो। र मैले अघि पनि भने, यदि तपाईँहरू चाहिँ तयारी कक्षा लिन चाहनुहुन्छ भने एम्बिसन गुरुमा स्वागत छ। एम्बिसन गुरु डिजिटल सँगसँगै भौतिक माध्यम, फिजिकल माध्यमबाट पनि तपाईँहरूसँग जोडिसकेको छ। नासो, खरिदार अफिसर लगायत तपाईँहरूको आधारभूत तह, माध्यमिक तह लगायत विभिन्न प्रतिस्पर्धात्मक तयारी कक्षाहरू भइरहेका छन्। अनलाइन र भौतिक दुवै माध्यमबाट तपाईँहरू पनि तयारी कक्षा लिन चाहनुहुन्छ भने एम्बिसन गुरुमा जोडिनु होला है त। ल, आजको लागि 15 नम्बर प्रश्नको सही विकल्प भनेको नेदरल्यान्ड। नेदरल्यान्ड भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है। ल ल, मैले यो सुदूरपश्चिमको सन्दर्भमा चाहिँ गर्छु है त, नआत्तिनुहोस्, म सुदूरपश्चिमको गर्छु। ल, अब हाम्रो चाहिँ अक्षयजीले धेरै राम्रो लाग्यो सर भन्नुभएको छ। ल, अब सबैजना साथीहरूको चाहिँ फेरि कमेन्ट पढ्न पाइँदैन र मैले केहीजना साथीहरूको लिन्छु। सुस्मिताजीले राम्रो छ सर भन्नुभयो, you are the best teacher भन्नुभएको छ। कल्पनाजीले तपाईँको कुरा धेरै राम्रो लाग्यो भन्नुभएको छ। दुर्गाजीले ल धन्यवाद दुर्गाजी। You are hero of questioning भन्नुभएको छ लुनाजीले। ल धेरै राम्रो डेली क्लास लिइरहेको छु भन्नुभएको छ। ल एकदमै शुभकामना सरिताजी है। अरूको बारेमा पनि हुन्छ है, आज होइन जहिले राम्रो हुन्छ भन्नुभएको छ। ल ठिक छ। मलाई हजुरको सेसन अत्यन्त राम्रो लाग्यो सर, बडा मिहिनेतका साथ प्रश्नहरू ल्याउनुहुन्छ, समसामयिक खुसी लाग्छ, धेरै धेरै धन्यवाद भन्नुभएको छ। र सबैजना साथीहरूलाई एकदमै मिठो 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 कमेन्टको लागि धेरै धेरै धन्यवाद है। ल ओके, म ल्याउँछु, सुदूरपश्चिमको ल्याउँछु, मैले भनिसकेँ। एकदमै राम्रो छ sir, thank you for your support भन्नुभएको छ है भगवतीजीले। ल ओके, आजका लागि यति नै र अब भोलि यसलाई चाहिँ कन्टिन्यू गरौँला। र this much for today. र सबैजना साथीलाई शुभरात्रि। र अब रिजल्ट हेरौँ। 15 नम्बर प्रश्नको सही विकल्प भनेको नेदरल्यान्ड हो र नेदरल्यान्ड भनेका साथीहरूको मिलेको छ है। ल आजको लागि विनर हुन सफल हुनुभएको छ सुदेश पाण्डेजी, यहाँलाई बधाई छ। द्वितीय स्थानमा गणेशजी हुनुहुन्छ, यहाँलाई पनि बधाई छ। लगायत सम्पूर्ण सहभागी साथीहरूलाई बधाई छ, सफलताको शुभकामना। भोलिको बसाइमा पुनः 9:15 बजे भेट्ने बाचा गर्दै आजको लागि पनि बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।